ठ्याक्कै यो काम गर्ने मौसममा चाहिँ त्यो क्रसरहरूलाई अवैध देख्नुहुन्छ। हामीले पहिलादेखि पटक पटक के भन्ने गरेका छौँ भने काम गर्ने सिजन पछि एउटा समिति बनाएर राम्रो मापदण्ड बनाऊ ताकि वातावरण क्षति पनि न्यून होस् र जति काम गर्नुपर्ने हो, जति सामग्रीहरू नदीजन्य सामग्रीहरू चाहिन्छ, कन्स्ट्रक्सन मेटेरियलहरू चाहिन्छ, त्यो पनि पर्याप्त चाहिँ उत्खनन गर्न पाओस्, हैन। किन भन्दाखेरि नदीजन्य सामग्रीहरू त कसैको घरमा लगेर थुपार्ने चिज त होइन, यो सबै चिज लगेर त्यो बाटोमै हाल्ने हो, त्यो पुलमै हाल्ने हो। भनेपछि देश विकासको लागि नै चाहिने चिजहरू त हामीले रोकेर रोक्नु हुँदैन। त्यसलाई कसरी हुन्छ न्यून क्षय हुने गरी आउनु दिनुपर्छ भन्ने हाम्रो कुरा हो, हैन। जति पनि प्रोजेक्टमा मूल्य समायोजन दिने भनिएको छ त्यो इन्डेक्स, जुन एउटा इन्डेक्स एउटा फर्मुला हुन्छ त्यसले धान्दैन, हैन। र जुन जुनमा चाहिँ मूल्य समायोजनको व्यवस्था छैन त्यसमा पनि उचित मूल्य समायोजन दिलाउने हाम्रो प्रयास छ। हामीहरू भनेको ठ्याक्कै स्विच अन अफ गरेर समस्याको समाधान गर्न सक्दैनौँ, तर त्यो भन्दै गर्दाखेरि हामी युद्ध स्तरमा अहिले चाहिँ विभिन्न निकायमा कुरा गरेर यो समस्याको कमभन्दा कम क्षति हुने खालके निर्णय सरकारबाट गराउन तत्पर छौँ। त्यो भएर हामीलाई केही समय दिनुहोस्।